नमस्ते, म कलाकार सुनिल थापा।
देशले आज फेरि जीवन्त अभिनय गर्ने एक कलाकार गुमाएको छ। नेपाली चलचित्रमा धेरै दशक अगाडिदेखि भिलेनको अभिनयमा प्रखर अभिनेता सुनिल थापालाई गुमाएको छ। एकदम दुःखद घटना लिएर हामी तपाईहरुमाझ उपस्थित भएका छौँ। रहेनन् कलाकार सुनिल थापा। नेपाल मात्र होइन, भारतीय सिनेमामा पनि एउटा चर्चामा रहेका कलाकार थिए सुनिल थापा। आज बिहान उहाँको निधनले भारत, नेपालका पुरै भूगोल नै स्तब्ध भएको छ। हामी यो भिडियो बनाइरहेका छौँ कलाकार सुनिल थापा रहेनन् भन्ने सन्दर्भमा। हामीलाई पनि पत्यार त लागेको छैन र कलाकार सुनिल थापाको निधन भएको छ। आज बिहान उपचारका क्रममा उनको निधन भएको जानकारी आएको छ। बिहान स्वास्थ्यमा समस्या आएपछि थापालाई थापाथली स्थित नर्भिक अस्पताल पुर्याइएको थियो। उनका आफन्त अस्पतालमा आइ नपुगेकाले अस्पतालले औपचारिक घोषणा भने गरेको छैन। स्रोतका अनुसार आफन्त आएपछि मात्रै घोषणा गर्ने तयारी अस्पतालको रहेको छ। सुनिल थापा एकदमै दिग्गज कलाकार हुन् नेपालका। अचानक स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि अस्पताल भर्ना गरिएका थापाको उपचारकै क्रममा निधन भएको चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाले जानकारी दिए। उनका अनुसार परिवारका सदस्य आइ नपुगेपछि औपचारिक घोषणा गर्ने तयारी छ। परिवारका अन्य सदस्यहरू भारतको मुम्बईमा बसोबास गर्दै आए पनि सुनिल थापा काठमाडौँको एक अपार्टमेन्टमा बस्दै आएका थिए। सुनिल थापाले लामो समयदेखि नेपाली तथा भारतीय फिल्ममा काम गर्दै आएका छन्। 300 बढी नेपाली फिल्ममा अभिनय गरेका सुनिल थापा राते काइँला भनेर समेत चिनिन्थे। फिल्म चिनोमा राते काइँलाको भूमिकामा प्रस्तुत सुनिल थापा सर्वाधिक खोजिने खलपात्रको रूपमा पनि रहेका छन्। एभरेस्ट फिल्म एकाडेमीका अध्यक्ष समेत रहेका सुनिल पछिल्लो समय फिल्म एक्लोमा देखिएका थिए। आज एकदम दुःखद घटना, देशले एउटा असल कलाकार, वरिष्ठ अभिनेतालाई गुमाएको छ। वरिष्ठ अभिनेता सुनिल थापाप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। हस् त, आजलाई भिडियो यति नै, धन्यवाद।